Jaldhaka television.
Okay, म यो कुरा भन्नुभन्दा अघि तपाईँहरूमा कसैको केही क्वेसन छ? तर एकदमै सर्टमै, किनकि बेसी समय छ हामीसँग। ओके, कम, म आउँछु त्यहाँ। ल, तपाईँको नाम, कहाँबाट हुनुहुन्छ नि, क्वेसन के हो?
हेलो, मेरो नाम जयप्रसाद राई, म एनबियुबाट शोधार्थी। र मेरो प्रश्न छ, र प्रश्नभन्दा पनि जान्न मन लागेको कुरो, र यसरी तपाईँहरूले यो साङ्गीतिक यात्रा 20 वर्ष पुरा गर्नुभयो भन्नुभयो है, र एकपल्ट एकदमै चलेको, सबैले मन पराएको है, र यसरी चल्दा चल्दा बिचमा एकपल्ट कतै सुनिन्थ्यो नि, मन्त्र ब्यान्ड बिचमा एकदमै विभाजन भयो भन्ने कुराहरू कतै मैले चाहिँ सुनेको, सायद अरूले सुने सुनेन है। र मलाई एकदमै इच्छा त्यति बेला लाइभ हेर्ने, र अहिले आउँदा चाहिँ फेरि आज मन्त्र आउँदैछ भने म छक्कै परेँ हो। र त्यो जान्नु मात्रै चाहेको, सायद यो साँचो कुरो हो कि होइन भनेर नि।
कसो भने तपाईँलाई हावा कुरा? ओके भास्कर दा, सो यो हल्ला है, मन्त्र स्प्लिट भयो भने हल्ला पनि थियो।
होइन, यो हल्ला चाहिँ तपाईँले मात्र होइन, मैले पनि सुनेको हो। त्यो तिमीहरूको ब्यान्ड स्प्लिट भयो अरे भन्छ, होइन त्यस्तो कहिले पनि भएन। हाम्रो कस्तो भन्नाले यो फोर्थ एल्बम हाम्रो एउटा मन्त्रमुग्ध भन्ने एल्बम निस्केको थियो 2010मा है। तर त्यति हामीले त्यो कुनै म्युजिक कम्पनीलाई दिएनौँ, त्यो हामीले आफै साथीभाइमा आफैले डिस्ट्रिब्युट गरेर हामीले त्यो चाहिँ अलिकति लिमिटेड एडिसन पनि थियो र अलिकति हाम्रो हेभी खालको गीत, अलिकति भेरी भेरी डिफ्रेन्ट, यो तिनवटा एल्बमभन्दा एकदमै डिफ्रेन्ट थियो। हामीले अलिकति एक्सपेरिमेन्ट गर्ने कोसिस गरेको थियौँ र त्यो 2010देखिको यो 2014-15मा हामी एक्टिभै थियौँ, एकदम एक्टिभ थियौँ। तर हाम्रो we are not so active on social media है, र जति पनि फेसबुकमा थियो, युट्युबमा त्यति एक्टिभ थिएनौँ हामी। बट मान्छेहरूले चाहिँ कस्तो हल्ला सुनेछ भने मन्त्र स्प्लिट भयो, त्यस्तो कहिले पनि होइन। We are always together since day one and we will by God's grace है, हेरौँ for another 20 years, let's see.
वाह वाह वाह। अरू कसैकोमा केही प्रश्न छ?
प्रबल, हामी हराएको चाहिँ थियौँ, सँगै हराएको थियौँ, तर स्प्लिट चाहिँ भएको थिएन।
त्यस्तै हल्लाको कुरामा एउटा सानो तपाईँहरूसँग सेयर गर्न चाहन्छु मेरो एक्सपिरियन्स पनि। अस्ति भर्खर हाम्रो साउन्ड इन्जिनियर भाइ चाहिँ हाम्रो एउटा कहाँ सिक्किममा कन्सर्ट हुँदाखेरि चाहिँ कालिम्पोङबाट एउटा गाडी रिजर्भ गरेर त्यो ठाउँ आइपुग्यो है। त्यहाँदेखि मलाई आउने बित्तिकै झर्ने बित्तिकै प्रज्ञा दा, प्रज्ञा दा आउनुहोस् न छिट्टो, ड्राइभरलाई भेटिहाल्नुहोस् भने म त I don't know why, अनि गएर हात मिलाएँ अनि ए हुन्छ हुन्छ भनेर गयो। भरे हल्ला चाहिँ के भएको रहेछ भने उसले चाहिँ म चाहिँ मन्त्रको साउन्ड इन्जिनियर हो, मन्त्रको सो छ आज, ए हो भनेर। अन्त बिचरा त्यो मन्त्रको पहिला त्यो यस्तो जगटे भएको गिटारिस्ट भाइ थियो नि, ऊ त खस्यो अरे है। अन्त त्यो मैले कपाल काटेर मलाई त खसाइदिएछ अब उसले हो। अन्त त्यो भाइले अन्त होइन होइन कहाँ ऊ नै हो नि, पहिलादेखि नै प्रज्ञा दाजु नै हो, कहाँ होइन मेरो साथीले त घेवा त खाएको अरे भने। सो हल्ला त्यसरी हुन्छ। एनिवेज मेरो आयु बढ्यो अब, thank God है, उनीहरूले हल्ला गर्यो मेरो आयु बढ्यो, अब हल्ला त्यसरी हुन्छ ब्रो।
अनि यस्तो यस्तो आर्टिस्टहरू लिएर यस्तो धेरै हल्ला हुन्छ, तर यो चाहिँ हो र अब त्यो हल्लालाई विश्वास गरिहाल्नु चाहिँ हुँदैन, अलिकति अथेन्टिकेट गर्नुपर्छ। एकपल्ट हामी झगडा परेको छ नि त आर्टिस्ट छेउमै छ ऊ, त्यस्तै अब त्यस्तै हल्ला चाहिँ खस्यो अरे भन्ने बेसी हल्ला उहाँै हो भन्दाखेरि पनि ट्याक्सी ड्राइभरले नपत्याएको कि त्यो त्यस्तो पनि भएको छ। आर्टिस्टको नाम चाहिँ म भन्दिनँ। आज केही अरू क्वेसन कसैकोमा केही प्रश्न छ? क्वेसन हुनुहुन्छ कोही? हात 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 अलिकति। Okay okay,
First of all congratulations, 20 साल पुरा भएकोमा तपाईँहरूलाई एन्ड काउन्टिङ अन।
तपाईँको नाम?
मेरो नाम कपिल छेत्री, म एनबियुबाट। र एज अ होल मन्त्र तपाईँहरूको सोल जुन छ मन्त्र ब्यान्डको, एज लाइक एउटा इन्टरभ्यूमा हनी सिंहले भनेको थियो, लाइक उसको टार्गेट हुन्छ ग्रामीसम्म पुग्ने, उसको हनी सिंहको त्यो एज अ होल मन्त्रको सोलमा यस्तो के टार्गेट छ? जस्तै अहिले फिलहाल तपाईँहरूको गीतमा थियो कि जुनी जुनी तिमीलाई नपाउने, यो जुन चाहिँ एउटा सपना छ जुनमा हरेक मान्छेको हुन्छ, डिजायर हुन्छ कि यहाँसम्म पुग्ने टार्गेट हुन्छ। फिलहाल यहाँसम्म त पुग्नु भयो तपाईँहरू, अझै कहाँसम्म जाने टार्गेट तपाईँहरू सबै एज अ होल मन्त्रको छ?
Thank you so much, that was a very beautiful question है तपाईँको। हाम्रो टार्गेट चाहिँ कस्तो भने, म टार्गेट त भन्दिनँ, तर हाम्रो कोसिस चाहिँ रहनेछ कि अझै एल्बम्सहरू गर्ने, अझै गीतहरू हामी गर्ने है, अझै हामी एज अ टिम बसेर। मलाई चाहिँ कस्तो लाग्छ भने पर्सनली म सबैजनालाई भन्छु एज अ टिम लिडर पनि कि हाम्रो गीत चाहिँ कस्तो हुनुपर्छ भने we are मन्त्र है। र 20 इयर्सको हाम्रो जुन चाहिँ एनिभर्सरी यो उयो छ, त्यसको हाम्रो एउटा सानो मोटो त्यो मुनि अलिकति एउटा हाम्रो लाइन छ, त्यो चाहिँ we are people's band भनेर है। र Mantra is a people's band. हामी चाहिँ कुनै एलिट कसैको लागि हामीले गाउँ त्यो we don't sing for a certain section of society, we sing For everyone, each and everyone, नानीदेखि लिएर बुढो बाजे होइन, गरिब धनी सबैले हाम्रो गीत चाहिँ हाम्रोले चाहिँ टच गरेको हुनुपर्छ उहाँले, र उहाँहरूले पनि रिलेट गर्नु सक्ने गीतहरू हामीले we trying to do that. So हाम्रो टार्गेट चाहिँ के छ भने with our songs we want to reach as many people as we can. Thank you.
र त्यही भास्कर दाइकै कुरालाई अगाडि बढाउँदै र त्यसै कारण पनि हामी स्टिक भएर बसेको हो। किनभने अब कतिजना ब्यान्ड मेम्बर्सहरू, अब मेरै टाइमको ब्यान्ड मेम्बर्स पनि हेर्छु, कतिजना ब्यान्ड्सहरू अब उनीहरू अलिकति ग्रो हुन्छ, त्यहाँदेखि फेरि एकजना ड्रमर एउटा करियरमा, भोकलिस्ट एउटा करियरमा है, सबैजना त्यसरी नै स्प्लिट भइरहेको हुन्छ। र हामी चाहिँ त्यो कसरी स्टिक भएर बस्यौँ भन्दा चाहिँ हामीले आफ्नो कतिवटा कामहरू सेक्रिफाइस गऱ्यौँ। जस्तै एउटा पहिला हामी ब्यान्ड, अघि भास्कर दाले भनेको जस्तै हामी फर्स्ट भास्कर दालाई जब दा हामीले एउटा ब्यान्ड खोलौँ एज अ भोकलिस्ट आइदिनुहोस् भन्दाखेरि भास्कर दाले सबभन्दा ठुलो सेक्रिफाइस उसको डब्लुबिसिएस एक्जाम्स थियो है, डब्लुबिसिएस एक्जाम्स पनि त्यागेर ल ब्यान्ड गरौँ भनेर चाहिँ उसको त्यो सेक्रिफाइसले गर्दा सायद आज हामी यहाँ पनि पुगेको हुनसक्छ। र त्यसरी नै हामी इन्डिभिजुअली सबैजनाले नै आफ्नो आफ्नो कतिवटा अब कुराहरू त्यागेर यो ब्यान्डलाई एउटा स्टिक भएर बस्ने उयो गरेको छौँ र पछिसम्म नै हामी बस्छौँ भन्ने एउटा हाम्रोबाट प्रमिस यहाँहरूलाई।
अनि यसमा चाहिँ हाम्रो जबसम्म लास्ट ब्रेथ छ तबसम्म चाहिँ हामी म्युजिक बजाइरहन्छौँ तपाईँहरूको लागि।
वाह,